नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनको चर्चा र तयारी बीच पार्टीमा सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको खोजी सुरु भएको छ। आगामी महाधिवेशनमा परम्परागत गुट भत्कने र नयाँ बन्ने दावी सार्वजनिक भइरहेका बेला संस्थापन पक्षका नेताहरूले नै सामूहिक रूपमा देउवाको उत्तराधिकारीको खोजी सुरु गरेका हुन्। आफूले नै विगतमा इतर समूहको नेतृत्व गरेको, संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको र अब 84को चुनावपछि पनि आफू नै प्रधानमन्त्री बन्ने दावी महामन्त्री गगन थापाले दोहोऱ्याइरहँदा संस्थापन पक्षका भनिएका 11 नेताहरूले सभापतिलाई आफ्नो उत्तराधिकारी घोषणा गर्न दबाव बढाएका हुन्। शुक्रबार बिहान बुढानीलकण्ठ स्थित निवासमै पुगेर संस्थापन समूहका नेताहरूले उत्तराधिकारी घोषणा गर्न देउवालाई दबाव दिए। इतर समूहले 15औं महाधिवेशन केन्द्रित गतिविधि बढिरहेका बेला अब संस्थापनले पनि तयारी बढाउनु पर्ने सुझाव नेताहरूले देउवालाई दिएका छन्। उनीहरूले संस्थापन समूहका नेताहरूले समूह छोडेको भन्दै भइरहेको प्रचारको पनि छानबिन गर्न माग गरेका छन्। पछिल्लो समय बालकृष्ण खाँड, एनपी साउद, डिला सङ्ग्रौला लगायतले गुट परिवर्तन गरेर संस्थापन इतर समूहमा सक्रिय भएको चर्चा चल्ने गरेको छ। उनीहरू इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइराला प्रमुख अतिथि बनेका कार्यक्रम र एकसाथ विभिन्न जिल्ला जिल्ला पुगेर नेता कार्यकर्तासँग भेटघाट र अन्तर्क्रिया गरिरहेका छन्। यसले कांग्रेसमा तरंग ल्याएको छ। पछिल्लो समय उनीहरू साथै कांग्रेस एमाले सत्ता समीकरणपछि महामन्त्री गगन थापा पनि सभापति देउवा निकट रहेको चर्चा हुने गरेको छ। तर महामन्त्री थापा भने बुढानीलकण्ठ बैठकमा सहभागी थिएनन्। उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाश शरण महत, नेताहरू एनपी साउद र बालकृष्ण खाँड लगायतका नेताहरू शुक्रबार बिहान बुढानीलकण्ठ पुगेका थिए। उनीहरूले 15औं महाधिवेशनमा आफूहरूले भविष्य सुरक्षित हुनुपर्नेमा जोड दिए। यद्यपि यो महाधिवेशन समयमै हुने नहुनेमा अझै अन्यल छ। आज मात्रै पनि कांग्रेस प्रवक्ता महतले पार्टीको महाधिवेशन तोकिएको समयमा नहुने बताएका छन्। चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीको अधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने नरहेको र 1.5 वर्षसम्म थप्न मिल्ने कुरा पनि विधानमा रहेको उल्लेख गरे। साथै पार्टी नेतृत्वका लागि आफू अरूभन्दा कमजोर नरहेको पनि प्रश्न पारे। यता शुक्रबारको बैठकमा कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि 15औं महाधिवेशनमा आफूलाई सभापतिको उम्मेद्वार बनाउनु पर्ने आशय व्यक्त गरेका थिए। यस्तै शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि आशीर्वादका लागि बुढानीलकण्ठको परिक्रमा गरि नै रहेका छन्। यसबीच देउवाले कहिले इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई सघाएको त कहिले महामन्त्री गगन थापालाई अघि बढाउन चाहेको विषयले पनि संस्थापन समूहका नेताहरू तनावमा छन्। त्यसबारे पनि शुक्रबार बुढानीलकण्ठमा कुरा उठ्यो। जवाफमा सभापति देउवाले अहिले नै समूहको उम्मेद्वार को हुन्छ भन्ने हतार हुने बताएका थिए। शुक्रबार आफूलाई सभापति जिताउने मुख्य 11 भाइसँग लामो समयपछि सँगै भेट्दा देउवाले महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाउने विचार गरेनन्। पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा, जो भावी नेतृत्वको महत्वपूर्ण पदमा एक आकांक्षी मानिन्छन्, उनलाई पनि राखेनन्। शुक्रबार देउवा निवास पुग्नेमा महत, खाँड, साउद बाहेक बाँकी सबै सभापतिका आकांक्षी छन्। पूर्णबहादुर खड्का हाल उपसभापति रहेकाले 15औं महाधिवेशनमा उनको स्वतः आकांक्षा छ। यता राज्य अनि पार्टी सत्ताको राजनीतिक खेलमा माहिर देउवाले दुईवटा कारण देखाउँदै आफूपछिको नेता को हुन सक्छ भनेर चर्चा गर्न हतार हुने बताए। एक क्रियाशील सदस्यकै कुरा टुङ्गिएको छैन। दुई आम चुनाव पनि आउँदै गरेकाले त्यसअघि महाधिवेशन गर्दा तिक्तता बढ्ने हो कि? उनले यो पनि थपे, मैले अहिलेसम्म कसैलाई पनि यो हो मेरो सभापति उम्मेद्वार भनेको छैन, कसैलाई पनि बोलाएर एक्लै वचन दिएको पनि छुइनँ छु त, देउवाले प्रश्नमै जवाफ दिए। देउवा 84को आम चुनावपछि महाधिवेशन धकेल्न चाहन्छन् भन्ने त लुकेको कुरा होइन, उनी त्यसलाई अझै लामो समय लम्ब्याउन चाहन्छन् भन्ने कुरा शुक्रबारको बैठकमा पनि खुल्यो। मलाई तेस्रोपल्ट सभापति बन्नु छैन, त्यो अवस्था कांग्रेसमा नीतिगत रूपमा पनि अरू कारणले पनि आउँदैन। मेरो कुरा त बुझिहाल्नुभयो, तर आम चुनाव अघि महाधिवेशन गर्दा तिक्तता, गुटबन्दी, अन्तर्घात हुन सक्छ भन्ने अनुमान त हामी सबैलाई छँदैछ नि। त्यसैले 2086 सालतिर महाधिवेशन गरौँ, यसो गर्दा चुनाव पनि जितिन्छ, महाधिवेशन पनि राम्रो हुन्छ, देउवाले आफ्ना कुरा प्रश्न राखे। उनले यसो भनिरहँदा निकट नेताहरूले देउवा कतै महामन्त्री गगन थापालाई सभापति उम्मेद्वार बनाउन खोजिरहेका छन् कि भनेर संकेत पनि बुझ्न खोजे, तर देउवाले त्यस्तो संकेत गरेनन्। उनले पत्नी राणा वा अरू पात्रबारे पनि कुनै संकेत दिएनन्। यता 15औं महाधिवेशनका लागि शेखर कोइराला सभापतिको दौडमा लागिरहेका छन्। महामन्त्री गगन थापाले पनि तयारी तीव्र पारेका छन्, तर संस्थापन पक्षबाट आकांक्षी नेता देउवाको ग्रीन सिग्नल पर्खेर बसेका छन्। कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीको कार्यकाल 2082 मङ्सिरमा 4 वर्ष पुग्दैछ। पार्टी विधान अनुसार 4 वर्षमा नियमित महाधिवेशन हुनुपर्ने हो। त्यसो हुन नसके 1 वर्ष थप्न सकिने सुविधा विधानले दिएको छ। कांग्रेसका प्राय महाधिवेशन 5 वर्षकै अन्तरालमा हुँदै आएका छन्। विधान बमोजिम कांग्रेसले 2083 मङ्सिरसम्ममा महाधिवेशन गरिसक्नुपर्छ, तर 2083मा पनि महाधिवेशन हुने सम्भावना नदेखिएको नेताहरूको भनाइ छ। संविधानमा भने विषम परिस्थिति उत्पन्न भई 5 वर्षभित्र निर्वाचन हुन नसके थप 6 महिना पनि महाधिवेशन गर्न सकिने उल्लेख छ। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।